तारकेश्वरको छेउछाउको एरिया हो। यहाँ चाहिँ मरेका कुखुराहरू चाहिँ यसरी यहाँ डेलिभरी भएर यहाँ चाहिँ किमा ससेजहरू बन्ने अवस्था रहेछ। तपाईँहरूले देख्नुहुन्छ सबै मरेका कुखुराहरूलाई हेर्नुहोस्। तपाईँले कहाँ लानु भयो?
हजुर, हामी खानालाई हो।
यो कहाँ लानु भयो? यो खाना हुन्छ त यहाँनिर?
हुन्छ।
खाना योग्य छ त?
हजुर।
स्वास्थ्य विभागबाट उहाँ हुनुहुन्छ,
त्यही स्वास्थ्यबाट छैन भनेर त यहाँ छड्के जाँच काम भइरहेछ।
यस्तो यसले तपाईँ
अहिले यस्तै त विभिन्न भाइरसहरू एट्याक गरिरहेछ, यतिकै छोड्नुहुन्न। अर्को कुरा चाहिँ उहाँहरू को आउनुहुन्छ आउनुहुन्न, जति हुनुहुन्छ नगरपालिका लिएर हिँड्नु, बाँकी भएकोलाई चाहिँ तालसा किनेर ल्याएर हामीले नै लक गरिदिएर जाने हो। त्यसपछि उहाँहरू सम्पर्कमा आउनुहुन्छ होला।
दर्ता बिना नै चलाएको छ म्याम, यो दर्ता बिना नै तारकेश्वर नगरपालिका यस्तो गतिविधि भइरहँदाखेरि अब यस्तालाई कस्तो कारवाही गर्छ नगरपालिकाले? अब नेपाल सरकारबाटै नेपाल प्रहरीबाट कानुन जान्छ कि हाम्रो तारकेश्वरबाट चाहिँ जान्छ कानुन हो?
यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने एक त हामीले दर्ता चाहिँ प्रायः सबैलाई दर्ता प्रक्रियामा आउनु भनेर भनि नै राखेको छौँ। विभिन्न खालको नोटिसहरू, सूचनामूलक कार्यक्रमहरू गरेर वडा स्तरमा यहाँहरूले दर्ता गर्नुहोला भनेर अनुरोध गरिरहेछौँ।
जानकारी गराउन सक्नुहुन्छ? यो दृश्य
माइक
हामीले अघि देखाइसकेका थियौँ, यही दृश्य हो।
बोल्नु। ए हुन्छ, उहाँलाई दिनु।
कुखुराहरू ल्याएर काटिरहेको अवस्थामा भेटाएको छौँ यतातिर। उता चाहिँ पुरै एउटा चाहिँ जिउँदो भए भेटिएछ भने अरू सबै मरेको छ।
तारकेश्वर नगरपालिकामा त्यो वडा नम्बर 7 मा च्याम्बर पोखरीमा पनि यसै गरी मासुहरूको मरेका कुखुराहरूको किमा र ससेज बनाएको भनेर तपाईँहरू समक्ष हामीले देखाइरहेका थियौँ भने आज त्यसै गरी वडा नम्बर 4 तारकेश्वरकै वडा नम्बर 4मा यो शिव मन्दिर, यो सियान मार्ट अगाडि हामीले तपाईँहरूलाई दृश्य देखायौँ। आज यो दृश्य भयानक छ, मान्छेको स्वास्थ्यमाथि एकदम।
यसको लागि यसले गर्दाखेरि सायद अहिले पनि तपाईँले थाहा पाइहाल्नुभयो यस्ता घटनाहरू अन्त पनि छन् कि भनेर हामीले
यस्तो पनि भन्नुभएको छ कि कर्मचारी काम गर्ने व्यक्तिहरू मात्र पक्रिन्छ, नाइके चाहिँ कहिले पक्रिनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ।
हो त्यही कुरा तपाईँलाई मैले अहिले भने नि, हामीले त्यसैको लागि अनुसन्धानको लागि अहिले हामीले फ्याक्स गरेको छैनौँ होइन, किनभने त्यसलाई समातेर त्यसलाई कारवाही गरेपछि जुन हामीलाई त्यस्तो मासुहरू खुवाउने अवैध काम गरेछ नि, त्यसलाई तथ्य तथ्य पत्ता लगाएर त्यस्ता अरू अनगिन्ती ठाउँमा छ कि भनेर हामीले त्यसलाई हाम्रो तरिकाले एकदम वादमा हिँडिरहेछौँ होइन। हामीले अन्त अन्त पनि
तपाईँलाई अलिअलि सर बोल्दा तपाईँलाई मैले भनेको पनि थिएँ, 21 गते हामी कुनै पनि एउटा लहरोको टुप्पो समाएको छौँ। आज हुँदै जाँदाखेरि हामी जरैसम्म पुग्न पनि सक्छौँ र बिचैमा चुडिन पनि सक्छ भनेर मैले भनेको थिएँ होइन, तपाईँलाई याद छ भने।
हजुर, हो भन्नुभएको थियो। हो,
अहिले त्यही हो, एक स्टेप हामी अगाडि बढेका छौँ। त्यो लहरो पक्रेका थियौँ, त्यहाँबाट अझ एक स्टेप अगाडि बढेका छौँ। अब फेदसम्म जाने कोसिस छ।
हामीले बाहिर बाहिर हामी बिना वर्दीमा पनि चेकिङको लागि हिँडिरहेको छौँ।
अब बुझ्दाखेरि तपाईँले यति भएपछि तपाईँले राम्ररी बुझ्नुहुन्छ होइन, किन लहरो तान्दा पहरो गर्जिन्छ भन्ने शब्द छ नि, त्यो फेदैसम्म गयो भने पहरो गर्जिन्छ। हेर्नुहोस्, बिचमै चुट्यो भने चाहिँ फेरि त्यो लहरो सक्षम हुन्छ, हामी हार्छौँ। अब
हुन्छ सर, हाम्रो यस्तै कामहरू गर्दै जानु होला, हाम्रो पनि साथ सपोर्ट सदाको रहिरहनेछ होइन। हाम्रो पनि एउटा कर्तव्य हो, हामीले देखाउने सत्य तथ्य होइन। तपाईँहरूले भने जस्तै अब त्यो हाम्रोबाट हुँदैन, केही व्यक्तिहरूले गर्नुभयो होला।
नहोस्।
ठिक छ, तपाईँलाई मैले यो तपाईँ एउटा मिडियाकर्मीलाई एउटा मैले यति भने तपाईँ सायद तपाईँले नगर्नु भएको थियो होला होइन, अरू साथीभाइले गर्नुभयो होला।
ल धन्यवाद।
यहीबाट उहाँले एउटा सूचना पाउनु पर्यो, एउटा गलत समाचारहरू गर्न भएन होइन। सत्य के हो, तथ्य के हो त्यो निकाल्न पढ्दा पनि मजा आओस् र हाम्रा यहाँका जनताहरूले पनि सत्य तथ्य घटना कहाँ के घटिरहेको छ त्यो सबैलाई जानकारी होस्, यही नै चाहन्छु होइन। धन्यवाद तपाईँलाई, मिडिया साथीलाई यति भने होइन, माइन्ड नगर्नु होला।
प्रत्यक्ष जोडिनु भएको छ र अहिले यो स्थलमा उहाँलाई पनि हामीले जोडेका छौँ। सर नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
यो तपाईँहरूले यो गर्दै आउनुभएको यो काम लगभग अस्ति तारकेश्वर नगरपालिका वडा नम्बर 7 च्याम्बर पोखरीमा पनि, चिमर पोखरीमा पनि यो देखियो है, र यहाँ पनि देखियो।
चिमर पोखरी।
पक्कै पनि तारकेश्वर नगरपालिकाले चाहिँ यो कामलाई चाहिँ अलिकति प्राथमिकता दिएरै गरेको हो कि जस्तो हामीलाई फिल भएको छ। र यो अहिले तपाईँले यो यहाँ आएर हेर्दै गर्दाखेरि यो वास्तवमा हुनुपर्थ्यो के अनि गर्नु पर्थ्यो चाहिँ के, यसको विषयमा अलिकति कोर्डिनेसन गराइदिनु न।
हस् त, ल सबै तारकेश्वर नगरवासी सबैलाई नमस्कार। म यसको यो के भन्छ, यो मासु पसल जुन राखिरहेको छ, चलाइरहेको छ, यो चाहिँ बसशालाको रूपमा सञ्चालन गरे पनि यो नियमसँग चाहिँ छैन।
हजुर
बसशालाको मापदण्ड धेरै नै हुन्छ, एकातिर काट्नुपर्छ, एकातिर त्यो मतलब कि स्वच्छ मासु राख्नुपर्छ। जुन यहाँ चाहिँ भद्रगोलै छ, सबै हड्डी मासु जथाभावी सबै राखिरहेको छ भने यो तरिकाले यो बसशालाको नियम कानुन होइन, नियमसँग त्यो मिलेको जाति मिलेको छैन, यस मिलेको छैन।
हजुर, मिलेकै छैन।
यसको चाहिँ प्रक्रिया हुन्छ, मासु जाँच ऐन 2055 को ऐन अनुसार अगाडि बढ्यो भने यो धेरै कुरो चाहिँ यहाँ चाहिँ मिलेको छैन। त्यसको लागि चाहिँ अगाडि सरसफाइ यताउति जो हुनुपर्छ त्यो चाहिँ नभएपछि नियमसँग उहाँहरूलाई चाहिँ अगाडि यो कारवाही हुने अथवा नियमसङ्गत हुने चाहिँ माध्यममा जानुपर्छ। यसको सँगसँगै
तपाईँले कहाँ लानु भयो?
हजुर, हामी खानालाई हो।
यो कहाँ लानु भयो? यो खाना हुन्छ त यहाँनिर?
हुन्छ हजुर,
खाना योग्य छ त? स्वास्थ्य विभागबाट उहाँहरू
त्यही स्वास्थ्यबाट छैन भनेर त यहाँ छड्के जाँचकाम भइरहेछ।
यस्तो यसले तपाईँले राखिराख्नु भए चाहिँ तपाईँ पनि कारवाही पर्नुहुन्छ। यसरी लानु हुँदैन, राम्रो मासु हो कि होइन जाँच गराएर या फ्रिजमा राख्ने चिज हो
यहाँ छड्के परिरहेछ, यहाँ छड्के परिरहेछ। हुन्छ भनेर आएर बोतलमा सुइसी हालेर लान मिलेन नि त यसरी।
हामी यहीँ काम गर्ने हो, हेर्नु
स्वास्थ्य
होइन। यही भयो भने
तपाईँले काम गर्ने यही हो, यहीँ काम गर्ने हो।
हजुर हजुर, यहीँ हो।
ल उहाँलाई पनि उता लगेर राख्नु आउनु, तपाईँको पनि ठाउँ छ, त्यो बन्ने ठाउँ छ, लगेर राख्नु।
आउनु
अनि तपाईँसँग कुरा गर्छु, उहाँलाई लगेर राख्नु।
आउनु आउनु।
घाँस पानी।
रोग अनि यतिकै आउँदैन
बोलाउन त कामदारहरू मात्रै छ होइन, मान्छेलाई बोलाउन पायो भने चाहिँ बेटर हुन्थ्यो। यसको ओनर चाहिँ घरबेटी बोलाउनु, घरबेटीको त नम्बर होला नि त, घरबेटीको नम्बर होला, ऊ बोलाएर अनि त्यस पछाडि फर्दर प्रोसेस गर्दा बेलामा बेटर हुन्छ। किनभने यसलाई डिस्पोज पनि गर्नुपर्छ कि, यसलाई त के अरे यो मासुहरू त हामीले खाल्डो खनेर पुर्नु पऱ्यो नि त, यसलाई खाल्डो खनेर पुर्नु पनि पऱ्यो, कतै ठाउँ हेरेर एक्सेसिबिलिटी जेसिबी चाहियो। जेसिबी त यता वरिपरि होला कसैको कसैको, म फोन गरौँला जेसिबीको समस्या जेसिबी। अब यो उता माथि जस्तो होइन, फेरि कतै न कतै लगेर पुर्नुपर्छ, यो हाम्रो गाडीमै लिएर जानुपर्ने अवस्था हुन्छ होइन, यतिकै त भएन नि त। त्यही भएर यो मान्छे चाहिँ बाहिरबाट एकछिन फोन गरेर को हो मान्छे खोजौँ, अनि त्यस पछाडि
के थाहा हो? के थाहा र?
जिउँदो एउटा जिउँदो छ।
जिउँदो नहाल,
तपाईँहरू यहाँ काटिराख्दा गनाउँदैन?
उहाँहरूलाई
कसरी बस्न सक्नुभयो त?
बानी पर्छ होला नि त।
अलि फास्ट गर, फास्ट फास्ट। बिहान चाहिँ
आज बिहान कति किलो झारे हो यो?